तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
ऐनको कार्यान्वयनको प्रारम्भिक चरणमा नै अहिले त्यही क्रममा ऐनमा भएको व्यवस्था अनुरूप उपाध्यक्ष र सदस्य सचिवको नियुक्त भएर पनि भर्खर शपथ ग्रहण भइसकेको छ। यो ऐन प्रमाणीकरण भइसके पछाडि जब असार 17 गतेदेखि नै यो ऐन कार्यान्वयनमा आयो, तपाईँ मिडियाका साथीहरूले बनाएका पत्रकार, तपाईँ सञ्चारकर्मी साथीहरूले बनाएका समाचारहरूले पनि यो कुरा पुष्टि गरिरहेको छ। स्वाभाविक यो ऐन एउटा नयाँ ऐन आइसके पछाडि कुनै पनि कुरा नयाँ कुरा समाजमा त्यसलाई व्यवहारमा एउटा सरकारवालाहरूको बिचमा त्यो अभ्यासमा आउने क्रममा हामी सबैलाई अभ्यस्त हुन केही असहज, केही कठिनाई, केही कन्फ्युजन, किन भन्दा पुरानो कुरामा नै हामी अभ्यस्त भइरहेको अवस्थामा नयाँ कुरा अवलम्बन गर्नुपर्दा स्वाभाविक त्यसलाई केही असहजताहरू हुन्छ। स्वाभाविक यो राष्ट्रिय खेलकुद विकास ऐन 2077 आइसके पछाडि यसको कार्यान्वयनका सन्दर्भमा पनि यो खालको परिस्थितिहरू स्वाभाविक मिडियामा पनि देखिएको थियो। तर मलाई आशा छ तपाईँ मिडिया साथीहरूको पनि यो ऐनलाई प्रभावकारी कार्यान्वयन गर्ने दिशातर्फ तपाईँहरूको पनि धेरै सकारात्मक भूमिका रह्यो। भोलिका दिनमा पनि यस्तै सकारात्मक भूमिका नेपालको खेल क्षेत्रले प्राप्त गर्नेछ, जसको प्रतिफल यो ऐन कार्यान्वयनमा केही समस्या, केही चुनौतीहरू देख्नु यसलाई स्वाभाविक रूपमा नै हामीले लिएका छौँ र यो स्वाभाविक प्रक्रियामा नै यो ऐन कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छ। अहिले सिङ्गो खेल क्षेत्रले स्वाभाविक रूपमा लामो समय एउटा खेलकुद विकास ऐन एउटा खेल क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई र खेल क्षेत्रमा देखिएका हाम्रा जे राष्ट्रिय अभिभाराहरू छन् हाम्रा काममा मार्ग निर्देशित गर्ने त्यो खालको मौजुदा ऐन खेलकुद विकास ऐन 2048ले यो परिवर्तित परिस्थितिमा तदनुरूप एउटा खेल क्षेत्रलाई दिशानिर्देश गर्न सकेको थिएन। केही असहजता, केही अप्ठ्याराहरू खेल क्षेत्रले महसुस गरिरहेको थियो। स्वाभाविक एउटा नयाँ ऐन आइसके पछाडि एउटा राजनीतिक परिवर्तनसँगै खेल क्षेत्रमा पनि साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ ऐन कार्यान्वयनमा आएसँगै खेल क्षेत्रले यो महसुस गरेको अहिले तपाईँ हामीले यो अनुभव गरिरहेका छौँ। यस हिसाबले पनि नयाँ ऐन आएर जुन कार्य अनुरूप उपाध्यक्ष र सदस्य सचिव आज नियुक्ति भएर शपथ ग्रहण गरिसक्नु भएको छ, यो आफैमा खेल क्षेत्रका लागि आजको यो दिन एउटा दूरगामी महत्त्वको दिन हुनेछ। शपथ ग्रहण आफैमा यो ऐतिहासिक महत्त्वको छ भन्ने यो अनुभव हामीले लिइरहेका छौँ। यो पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम भएका हिसाबले पनि मैले धेरै कुरा राखिरहनु पर्ने त्यो सान्दर्भिकता ठानिरहेको छैन। फेरि पनि आज उपाध्यक्ष र सदस्य सचिवले जुन जिम्मेवारी सम्हाल्नु भएको छ, भर्खरै उहाँहरूले शपथ ग्रहण गरिरहँदा नै शपथ ग्रहणको बेहोरामा जो देश र जनताप्रति जवाफदेही भएर निष्ठा र इमानका साथ खेल क्षेत्रको विकास विस्तार र समृद्धिका लागि आफ्नो पदीय दायित्व कर्तव्यनिष्ठ भएर पुरा गर्छौँ भन्ने जुन बेहोरा उहाँहरूले एउटा सङ्कल्प गर्नुभएको छ, त्यो हिसाबले शपथ ग्रहण गर्नुभएको छ। हामी सबैले आशा विश्वास गरिरहेका छौँ, त्यस हिसाबले नै उहाँहरूलाई शुभकामना दिइरहेका छौँ। आजको राष्ट्रिय आवश्यकता भनेको फेरि पनि सुशासन, विकास र समृद्धि हो। यो सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख, खुसी, समृद्धि पुर्याउने अहिले वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको यो सङ्कल्प हो। स्वाभाविक यो दिशातर्फ यो लक्ष्य हासिल गर्नका लागि खेल क्षेत्रलाई व्यवस्थित नगरेसम्म, खेल क्षेत्रको समृद्धि नभएसम्म हामीले परिकल्पना गरेको एउटा समृद्ध नेपाल बन्न, सुशासन, विकास र समृद्धिका यो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ स्वाभाविक खेल क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदमा सुशासनका हिसाबले हामीले यसलाई एउटा पारदर्शी, एउटा मितव्ययी र एउटा उन्नत संस्कृति निर्माण गर्नुपर्ने हामीसँग चुनौतीहरू छन्। स्वाभाविक यो कुरालाई भनेर भन्दा पनि व्यवहारबाट नै यो कुरालाई सिद्ध गर्ने दिशातर्फ हाम्रो परिषदका नवनियुक्त पदाधिकारीहरूले यस दिशातर्फ गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ, त्यस हिसाबले जिम्मेवारी वहन गर्नुहुनेछ। खेल क्षेत्रमा भोलिका दिनमा कुनै किसिमका टीका टिप्पणीहरू उठ्ने परिस्थिति सुशासनका पाठबाट ती देखिने छैनन्। यो आशा विश्वास उहाँहरूप्रति हामीले लिएका छौँ। उहाँहरूलाई आज बधाई र शुभकामना भनिरहँदा यस दिशातर्फ सफलता प्राप्त गर्नुहोस्, एउटा उदाहरण बन्न सक्नुहोस्, म उहाँहरूलाई धेरै शुभकामना भन्न चाहन्छु। स्वाभाविक सार्वजनिक पद एउटा जिम्मेवारीमा रहने भन्ने कुरा यो आफैमा एउटा ऐतिहासिक एउटा व्यक्तिका लागि पनि एउटा अवसर हो। म पदाधिकारी साथीहरूलाई, नवनियुक्त साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, स्वाभाविक सार्वजनिक पदमा बसिसके पछाडि हामी एउटा जो हाम्रा जिम्मेवारीप्रति जवाबदेही भएर स्वाभाविक रूपमा एउटा हामी यो जिम्मेवारीमा कुनै शासन गर्नका लागि हामी यो जिम्मेवारीमा हामी आइपुगेका छैनौँ। हामी एउटा सेवा गर्नका लागि एउटा सेवकको भूमिकामा आफूलाई तयार पारेर त्यस हिसाबले विनम्र भएर त्यस हिसाबले एउटा सरकारवाला सेवाग्राहीहरूसँग खेल क्षेत्रको कुरा गर्दा हाम्रा खेलकर्मी, खेलाडीहरू, खेल सङ्घका साथीहरू सबैसँग त्यस हिसाबले एउटा विनम्र भएर सबैलाई एउटा रेस्पोन्स गर्ने, सबैको एउटा फोनको रेस्पोन्स गर्ने कुरा किन नहोस्, एउटा भेटघाटलाई सहज गर्ने कुरा किन नहोस्, यी सबै कुरामा साँच्चीकै एउटा सेवकको एउटा सेवकीय भूमिकाको रूपमा आफूलाई उतार्न सक्नुहोस्। स्वाभाविक त्यो कुरासँगै त्यसले एउटा जनताको एउटा राज्यप्रतिको विश्वास बढ्छ। स्वाभाविक तपाईँ हामी जिम्मेवारीमा भएका व्यक्तिहरूको भूमिकाले नै एउटा राज्यप्रतिको जनविश्वास, एउटा देशको एउटा शासन व्यवस्थाप्रतिको जनविश्वास, सरकारप्रतिको एउटा लोकप्रियता सँगसँगै यही कुरामा आधारित भएर नै हामीले देशको विकास र समृद्धि हासिल गर्न सक्छौँ। त्यस हिसाबले पनि हाम्रा व्यवहारहरू, हाम्रा भूमिकाहरू त्यस हिसाबले प्रदर्शित हुनु जरुरी छ। त्यो हिसाबले सबैले अनुभव गर्न पाउने गरी नै यहाँहरूले भूमिका निर्वाह गर्नुहोस्। म यो पनि साथीहरूलाई सहृदयका साथ साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्वाभाविक एउटा परिषदको अध्यक्षको हैसियतमा उपाध्यक्ष सदस्य सचिवसँग म यहाँहरूको साथमा सदैव रहने नै छु। स्वाभाविक ती भूमिकामा एउटा सम्पादन गर्ने दिशातर्फ स्वाभाविक मेरो पनि त्यत्तिकै दायित्व र कर्तव्य छ। मैले पनि त्यस हिसाबले नै यहाँहरूलाई साथ सहयोग पुर्याउने नै छु। यसमा पनि म साथीहरूलाई आश्वस्त हुन आग्रह गर्न चाहन्छु। हामीले देशको संविधान, कानुन र हाम्रा परिभाषित जुन हाम्रा जिम्मेवारीहरूलाई आत्मसात गर्दै खेल क्षेत्रको एउटा विकास विस्तार र समृद्धि हासिल गर्ने जुन हाम्रा अगाडि अभिभाराहरू छन्, खेल क्षेत्रलाई अझै व्यवस्थित गर्नुपर्ने म फेरि पनि दोहोऱ्याउन चाहन्छु। सुशासनका पाठका हिसाबले, व्यवस्थापकीय पाठका हिसाबलेदेखि लिएर खेल क्षेत्रका विकासका लागि हाम्रा सामु स्रोत साधन परिचालन गर्नेदेखि लिएर साँच्चीकै चुनौतीहरू छन्। यी चुनौतीहरूलाई सामना गरेर खेल क्षेत्रमा एउटा अब यहाँहरूको कार्यकाल मात्रै नभनेर मेरो पनि एउटा नयाँ कार्यकाल, यहाँहरूको यो जिम्मेवारीसँगै मेरो पनि नयाँ ऐन आइसके पछाडि मेरो पनि नयाँ कार्यकाल हो। त्यस यो नवीन कार्यकाल यसमा हामी सबै लागेर, म लगायत हामी सबै एउटा प्रतिबद्ध भएर नै खेल क्षेत्रमा देखिएका हाम्रा चुनौती र अभिभाराहरूलाई पुरा गर्ने दिशातर्फ हामीलाई सफलता प्राप्त होस्। विशेष गरी आज नवनियुक्त उपाध्यक्ष र सदस्य सचिवलाई सफलता मिलोस्। म धेरै धेरै शुभकामनाका साथ तपाईँ पत्रकार साथीहरूलाई एउटा नयाँ ऐन आएसँगै जुन उत्साहका साथ तपाईँहरूको एकदम व्यग्र र गहिरो चासो सरकार तपाईँहरूले देखाइरहनु भएको थियो। यद्यपि यो ऐन कार्यान्वयनलाई ऐनको मर्म र भावना अनुरूप ठिक दिशामा पुर्याउनु एउटा नेतृत्वको हैसियतले मेरो दायित्व र कर्तव्य थियो। स्वाभाविक मलाई पनि केही चुनौतीहरू थिए, त्यो तपाईँहरूले पनि महसुस गरिरहनु भएको छ। कतिपय तपाईँहरूले लेख अन्तर्वार्ताहरू पनि छाप्नु भएको मैले देखाएको थिएँ। त्यस हिसाबले पनि कतिपय अवस्थामा तपाईँहरूले खोजेको बेला मैले तपाईँलाई क्रिया प्रतिक्रियामा सामेल हुन सकिनँ होला। त्यो पनि स्वाभाविक यो ऐनको प्रभावकारी कार्यान्वयनकै लागि एउटा नेतृत्वको एउटा जवाबदेही जिम्मेवारीमा भएको व्यक्तिले त्यसो गर्नु उपयुक्त भएर नै त्यो खालको परिस्थिति रहेको हो भन्ने अर्थमा यहाँहरूले पत्रकार साथीहरूले बुझिदिनु हुनेछ भन्ने कुरा पनि म व्यक्तिगत ढङ्गबाट यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।